रवि लामिछानेले नै हाम्रो बालेन्द्रजीलाई चुनाव जित्न दिँदैन।
राजाले भित्रभित्रै सर्वपक्षीय सहमतिको लागि पनि बैठक गरिरहेको भन्ने
त्यो सहमति के त भनेर राजाले भन्नु पर्यो। केही न केही पाकिरहेको छ। दरबारका निकट मान्छेहरूले केही राज संस्थाका पक्षधर मान्छेहरूलाई फोन गरेर तपाईँ त्यो वार्ता समितिको संयोजक बनिदिनु पर्यो भनेको सम्म मैले मेरो कानमा आएको छ। के दुर्गा प्रसाईले भनेकै सहमति तपाईँको हुबहु हो अथवा त्यसमा केही डेन्डिङ पेन्डिङ फरक छ त? केही डिजाइन छ राजाको? आज बल्ल राजाले बोले। हेर्नुहोस् है, राजा अगाडि बढेर एउटा अन्तरिम सरकार बन्यो भने त्यसको प्रधानमन्त्री को बनाउने भनेर तीनटा विकल्प दरबारले सारेको पनि छ। कसलाई संयोजक बनाउन खोजिरहेका छन् दरबारले? राजाले पनि वार्ता कमिटीको मान्छे खोजिरहेका छन्। आज भरेसम्म भोलिसम्म घोषणा गर्लान्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूभित्र भएका सबै मध्ये कोही उपयुक्त नदेखेर प्रधानमन्त्रीमा बोरो गरेर लिएर आएर, जस्तै हुन्छ नि कहिलेकाहीँ खेलाडीहरू बोरो ल्याएर खेलाउँछन् नि, बाहिरबाट बोरो गरेर ल्याएर बालेन्द्र शाहलाई प्रधानमन्त्री भनेर क्याप्टन भन् न, क्याप्टन पनि बोरो बनाएको कहीँ सुन्नुभएको थियो?
थिएन।
तर यहाँ त रासोपाले क्याप्टन पनि बोरो ल्याएर उठाएको भएपछि उसको पावरले गर्दा हो नि, उसको लोकप्रियताले गर्दा हो नि। त्यसले गर्दा हामीले सबैभित्र सम्भावनाहरू छ, त्यो सम्भावनाहरूलाई फलोस् फुलोस् भन्ने किसिमले, तर खबरदार तपाईँले भने शान्तिपूर्ण ढङ्गले एक अर्कालाई गाली गलोज नगरिकन, इभेन गगन स्टाइलले भन्नु पर्यो क्या त्यसलाई, गगन स्टाइलले हामीले प्रचार प्रसार गर्नु पर्यो। एप्रिसिएटिभ इन्क्वायरी रहेर तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भन्ने स्टाइलले कुरा गरेर चुनावलाई सफल बनाउनको लागि एउटा प्रजातान्त्रिक प्रक्रिया हो। हार जित हुन्छ, धेरैजना हजारभन्दा बढी मान्छे उम्मेदवार छन्, जित्ने भनेको 275 मात्रै हो। त्यसो भएकोले सबैको जितलाई आफ्नै जित स्वीकार गरेर नेता कार्यकर्ताहरू पनि संयम हुनु पर्यो, मतदाताले पनि मन मस्तिष्कमा विश्लेषण गरेर को हो राष्ट्रवादी, को हो भुइँमान्छे, को होइन विदेशी दलाल, कसले विकास गर्न सक्छ, कोसँग भिजन छ, कसमा जुनुन छ, कसमा लिडरसिपको क्षमता छ, त्यस्तो व्यक्ति कसले घुस खाँदैन, को समाजमा जहिले पनि घुलमिल गरेर बस्छ, यस्ता विशेषता भएका को छन् आँखा चिम्लेर सम्झिनुहोस्। भोट आफू मात्रै हाल्ने होइन, परिवारलाई हाल्न लाउने अथवा भोट ओइराउने काम गर्नुहोस्। अनि बल्ल परम्परागत राजनीतिक संस्कारमा आमूल परिवर्तन आउन सक्छ। होइन भने त चुनाव आयो उही पुराना शक्तिहरू फेरि बिउते भने जुन जोगी आए पनि कानै चिरेको भन्ने थियो छँदैछ, उता बोल्दा त्यस्तै लागु हुन्छ। हामीले त के भन्छ सचेत गराउने हो, हामी झगडा गर्न जान सक्दैनौँ। हामी के भन्छौँ, द्वन्द्व नगर। हेर्नुहोस् त, मार्क्सवादमा द्वन्द्व छ, हिंसा छ, लेनिनवादमा पनि हिंसा छ, माओवादमा पनि हिंसा छ, तर हर्कवादमा हिंसाको कुरै छैन। प्रकृति संस्कृति जोगाउनको लागि सिप प्रविधिहरूको प्रयोग गरेर, जुन पनि प्रविधि परम्परागत गर्नुहोस् अथवा अहिलेको विकसित प्रविधिहरू प्रयोग गरेर जीवन खुसी र सुखी बनाउनुहोस्। वाह, त्यहाँ कहीँ द्वन्द्व छैन। सबै कमिलाको ताँती जस्तो भने कमिलाको ताँतीको शैलीमा विकासको मोडल अगाडि बढाउन खोज्ने व्यक्तिलाई यसपालि धेरै मान्छेले चिनेका छन्। मैले यसो हेर्छु, डाक्टर सुरेन्द्र केसीले पनि प्रशंसा गरेर देख्छु, हाम्रो दीक्षित सरले डाक्टर साहबले पनि प्रशंसा गरेर देख्छु, श्याम बस्नेतले गरेको देख्छु, धेरै विकासानन्दले पनि प्रशंसा गरेको देख्छु। सबैको मनभित्र छ, तर मनभित्र मस्तिष्कमा भएको कुरा मतपेटिकाभित्र पनि जानु पर्यो भन्ने मान्यताले मान्छेहरू आफ्नो आफ्नो मागिरहेका छन्। यसो भनेर मैले फेरि अरू उम्मेदवारहरूको पनि कमजोरी छ भन्नु खोजेको होइन। सबैले आफ्नो आफ्नो तर्फबाट आफ्नो बलबुताले भ्याएसम्म, आफ्नो मस्तिष्कले भ्याएसम्म केही न केही राम्रै गर्छु भनेर लागेका छन्। सबै उम्मेदवारको जय होस्, तर सबभन्दा मुख्य कुरा नेपाल आमाको जय हुने गरी चुनाव हुनुपर्छ।
त्यो सँगसँगै नै डाक्टर साहब, जुन राजाको अस्तिको वक्तव्यमा जुन सर्वपक्षीय सहमति गरेर मात्र चुनावमा जानुपर्छ, जान गएको भए थियो भने राम्रो हुन्छ भन्ने कुराकै प्रसङ्गमा राजाले भित्रभित्रै सर्वपक्षीय सहमतिको लागि पनि बैठक गरिरहेको भन्ने कुरा पनि बाहिर बजारमा हल्ला आइरहेको छ डाक्टर साहब। यो विषयलाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ?
आयो होइन, त्यो पनि मैले पनि थाहा पाइरहेको छु। राजाले राजपरिवारका नजिकका मान्छेहरूले एउटा वार्ता समिति बनाउनु, जसरी दुर्गा प्रसादले वार्ता समिति बनाएका थिए, त्यो वार्ता समितिसँग सुशीला कार्कीले पटक पटक सम्झौता गरेर केही बुँदाहरू पारित पनि गरेको देखिएको छ, तपाईँहरूले समाचारमा ल्याइसक्नु भएको छ। त्यसै गरी राजाले भनेको एक वाक्य सहमति बिना चुनाव नजाऊ भन्नु नै, त्यो सहमति भनेको के त? त्यो त माग्नु पर्यो राजाले। अब सहमति बिना नजाऊ भनेपछि के त सहमति त राजाले दिनु पर्यो। अब राजाले त्यो बोलिसकेपछि राजाका पक्षधर मान्छेहरूले सहमति भनेको यो 11 बुँदे, 20 बुँदे, 40 बुँदे, माओवादीले 40 बुँदे पेस गरे जस्तो उहिले उहिले शेरबहादुर देउवालाई माओवादीले 40 बुँदे पेस गरेको थियो। त्यसको पुरस्कार स्वरूप प्रचण्ड र केपी ओली प्रधानमन्त्री के अरे बाबुराम भट्टराई प्रधानमन्त्री भए। अब राजाले पनि त्यो सहमति बिना चुनाव नगराऊ भनेपछि त्यो सहमति के त भनेर राजाले भन्नु पर्यो। के दुर्गा प्रसाईले भनेकै सहमति तपाईँको हुबहु हो अथवा त्यसमा केही डेन्डिङ पेन्डिङ फरक छ त? हो, त्यो के सहमति हो, त्यसको दस्तावेज पृथ्वी रथ भन्ने एउटा छ, 47 सालको संविधान ल्याउने भन्ने छ, राज संस्थालाई संवैधानिक रूपमा लानुपर्छ भन्ने छ, कार्यकारी प्रधानमन्त्रीको निर्वाचन र राज संस्था संवैधानिक राज संस्था भन्ने कुरा छ, हिन्दू राष्ट्र भन्ने कुरा छ, अथवा वैदिक सनातन धर्म सापेक्ष होइन, वैदिक सनातन हिन्दू किराँत धर्म सापेक्ष भन्ने शब्द हिन्दू नराखिकन होइन बौद्ध किराँत भनेर राखेर त्यस्ता केही शब्दहरू तलमाथि गरेर राख्ने केही डिजाइन छ राजाको। राज संस्था फर्किन सक्ने 101 कारण त मैले 76 सालमा लेखेको, 76, 77, 78, 79, 80, 81, 82, 6 वर्ष भयो मैले त्यो लेखेको। आज बल्ल राजाले बोले, हामीले 6 वर्ष अगाडि बोलिदिएको थियो। त्यसले गर्दाखेरि केही न केही पाकिरहेको छ। दरबारका निकट मान्छेहरूले केही राज संस्थाका पक्षधर मान्छेहरूलाई फोन गरेर तपाईँ त्यो वार्ता समितिको संयोजक बनिदिनु पर्यो भनेको सम्म मैले मेरो कानमा आएको छ। हेर्नुहोस् है, राजा अगाडि बढेर एउटा अन्तरिम सरकार बन्यो भने त्यसको प्रधानमन्त्री को बनाउने भनेर 3टा विकल्प दरबारले सारेको पनि छ। तर अहिले त्यो नामहरू म नभनिदिउँ, कसलाई संयोजक बनाउन खोजिरहेका छन् दरबारले त्यो पनि अहिले म नभनिदिउँ, किनभने समय आउँछ, उनीहरूको अधिकारको कुरा हो, त्यो मेरो अधिकारको कुरा होइन। तर दरबार त्यति गरिरहेको छ। यो कुरा म जब विजय मिश्रले घरमा बसी बसी थाहा पाइरहेको छु भने देशभरि षड्यन्त्र भएको नेपाल सरकारले किन थाहा पाउँदैन? थाहा पाइरहेको होला, भित्रभित्र कुरा कसैले भन्छ। केपी ओली आउँछन् आज, केपी ओली र त्यो दरबारको त्यो वार्ता गर्ने समितिहरू बिचमा कुनै छलफल हुनेछ अथवा दर्शन भेटेको कुरा आउँछ, के भयो थाहा छैन होइन, कुन कुन एङ्गलबाट कसरी भेट्छन्, कुन दूत के गर्छन्। एकपल्ट दुर्गा सुवेदी भन्ने जुन अहिलेको प्रधानमन्त्रीको श्रीमान हुनुहुन्छ, उहाँलाई राजा वीरेन्द्रले चिठी दिएर माओवादीको प्रचण्डसँग वार्ता गर्न पठाएको पनि भन्ने कुरा उहाँको आफ्नो बायोग्राफीमा छ। भनेपछि मान्छे को के गर्छ के थाहा हुन्छ? थाहा हुन्छ र तपाईँ नै के ठेकान कसैको वार्ता कमिटीमा गएर बसे तपाईँले पनि एउटा मिडियाको भूमिका निर्वाह गर्न सक्नुहुन्छ। सबैको सम्भाव्यताहरू छ क्या। तपाईँको भनेर म पनि गर्न सक्छु भन्न खोजेको मात्रै हो है, फेरि त्यो पनि त्यसैले त्यसलाई त्यसरी विचार गर्नु होला। किनभने देशलाई आवश्यकता परेको बेलामा राष्ट्रियताको लागि, देश बचाउनको लागि, स्वाभिमानी भएर बाँच्नको लागि पहिले त स्वाभिमानी भएर बाँच्नको लागि देश चाहियो, अनि पेट भर्नु पर्यो, जीवन चाहियो, जीवन सास फेर्नु पर्यो होइन, अनि त्यस पछाडि के हुनु पर्यो, खानु पर्यो, लुगा लगाउनु पर्यो सामाजिक रूपमा इज्जत बचाउनको लागि, त्यसरी समाजमा प्रतिष्ठा कमाउनको लागि हामीले समाजमा यो राम्रो यो नराम्रो चेतनामूलक कुरा गर्नु पर्यो, अनि न मानव नत्र मानिस भइहाल्छ नि। त्यसले गर्दाखेरि समग्रमा भन्ने हो भने तपाईँले भने जस्तो आत्तिनु पर्दैन। राजाले कहिले पनि दरबार छोड्दाखेरि त श्रीपेच जनताको नासो जनतालाई छुम्पिएको छु भन्नुभयो जानुभएको थियो भनेदेखि अहिले उहाँले न्यु खोजेर दङ्गा फसाद गरेर चुनाव हार्नुहुन्न। उहाँले शान्तिपूर्वक रूपमा बुद्धको स्टाइलले माग गर्नुहुन्छ। त्यही माग पनि त्यही हो, फागुन 6 गतेको वक्तव्य। हामीले पनि बुद्धकै स्टाइलले त्यसलाई एड्रेस गर्नुपर्छ। चर्केर खर्केर ठिक लगाइदिन्छु भनेर बोलेको जुन देखेको छ नि त्यो हाम्रो रवि लामिछाने र प्रचण्डजीले, त्यो अस्वाभाविक छ क्या उनीहरूको त्यो।
उनीहरूको भनाइ चाहिँ के कसरी लिनुहुन्छ डाक्टर साहब? जसरी रवि पछाडि प्रचण्डले सुद्धा पनि त्यसमा कटाक्ष गरेका छन्,
त्यही त अब कटाक्ष गर्ने उनीहरूको स्वभाव हो नि, अब त्यो स्वभाव उनीहरूले गर्न गणतन्त्रमा कटाक्ष गर्न पाइन्छ, तर त्यसको जुन हुन्छ नि रिजल्ट जनताले उनीहरूलाई भगाइदिन्छ। त्यो रविले राजाको विरुद्धमा बोलेको अभिव्यक्तिले रविको त्यो चितवनको चुनावमै प्रभाव पर्छ। अथवा बढी मैले के भन्नु
राजाको अभिव्यक्तिप्रति कटाक्ष गरेको कारणले गर्दा।
गरेका कारणले योभन्दा अगाडि उनलाई राजावादीहरू सबैले भोट हालेको थियो त्यहाँ। अब राजालाई कटाक्ष गरेपछि रविलाई पख पलायो भन्नु पर्छ त्यसमा चाहिँ के भन्छ, कहिले के भन्छ, छिचिमिरालाई पख पलायो भने के भन्छ अरे, त्यस्तै हो त्यो भने। किनभने अरूलाई हतारै छैन, जाँतोलाई भन्दा हातोलाई सक्छ। नेपाल सरकारले कुरा गरिरहेछ त, सरकार छ त अभिभावक, उसले पो कुरा गर्ने हो त। तपाईँ त उम्मेदवार हो, आफ्नो जानु कुरा गर्नुहोस् होइन भन्नु त। नेपाल उहाँले मागेको नेपाल सरकारसँग हो, त त्यो रविसँग मागेको होइन, प्रचण्डसँग मागेको होइन राजाले है। त्यसो भएपछि प्रचण्डलाई नै भनेको भए, रविलाई नै भनेको भए उनीहरूले बोल्नु सरकार राम्रो हुन्थ्यो, तर उनीहरूको आफ्नो सरकारभन्दा बाहिरको कुरा गरेर काम छैन। म त त्यो भन्छु। त्यसैले म पनि बिचको कुरा मात्रै गरिरहेको छु।
त्यो सँगसँगै डाक्टर साहब अलिकति चुनावी माहौलको इपी सेन्टर झापा 5 लाई नै लिएर थोरै अलिकति त्यहाँ कुरा गरौँ न। आज बालेन शाहले जुन झापा 5 लक्षित बाचापत्र सार्वजनिक गरेका छन् नि, त्यहाँभित्र खेलकुददेखि लिएर सामाजिकदेखि लिएर वातावरणदेखि लिएर हरेक कुराको जो सबै चिज आएका छन्, त्यसलाई कतिसम्मको पुरा गर्न सक्छन् र त्यो बाचापत्रलाई चाहिँ डाक्टर साहबले कुन रूपमा लिनुभएको छ?
केपी ओलीले पनि निकालेको थियो 30 बुँदे, उसले पनि कति बुँदे निकाले
उनले 9 बुँदे होला,
हो, कमै भएछ त्यसो भए त। केपी ओली त्यहाँ त्यही त होइन, मैले बुझेँ केपी ओली त्यहाँको डाक्टर हुन हेर्नुहोस्, केपी ओली पटक पटक जितेकोले त्यो ठाउँको डाक्टर म होइन, त्यो ठाउँको डाक्टर केपी ओली हुन्, त्यो ठाउँको डाक्टर बालेन्द्र शाह पनि होइन।
9 बुँदाभित्र धेरै छन्
झापा 5 को डाक्टर कहाँ के रोग छ, त्यसको उपचार कसरी गर्नुपर्छ त्यसको बारेमा विशेषज्ञ डाक्टर भनेको पोलिटिकल डाक्टर है, पोलिटिकल विशेषज्ञ डाक्टर
भनेको केपी शर्मा ओली नै हुन्।
केपी शर्मा ओली नै हुन्। यो त सत्य हो कुरा हो क्या, किनभने धेरै वर्ष अनुभव छ नि त। बर्सातमा कसको कसको घर डुब्छ भन्ने कुरा केपी ओलीलाई थाहा छ, त्यो बालेन्द्रजीलाई थाहा छैन है। त्यसो भए त मलाई के भन्छ भने हो, बालेन्द्रजीले नयाँ परिवर्तन गर्नको लागि पटक पटक प्रधानमन्त्री के गरे केही गरेनन्, एकपल्ट हेलिकप्टर चढेर भागिसकेपछि फेरि दोहोऱ्याएर किन गएको होला उठ्न भन्ने त हामी भनिरहेकै छौँ। तर चुनाव हो, प्रजातन्त्र हो, गणतन्त्रमा जसको पनि अधिकार छ, म लड्न पाउनुहुन्छ। पार्टीकै अध्यक्ष भएर फेरि एउटा पार्टीको अध्यक्ष जिताउँछन् उनीहरूले, हामीले तपाईँ लड्न पाउनुहुन्न भन्न पाइएन, प्रतिस्पर्धा गर्नु, जितेर आउनुहोस्। तर मैले के देखेको छु भनेदेखि यसपालि रवि लामिछानेले नै हाम्रो बालेन्द्रजीलाई चुनाव जित्न दिँदैन।
भित्री खेल यस्तो छ,
भित्र खेल त्यस्तो हुनसक्छ, किनभनेदेखि रवि लामिछानेले आफ्नो कोर ग्रुपमा हतार गरेर बेकारमा बालेन्द्रलाई ल्याएको सबै यो स्वर्णिम वाग्लेले गर्दाखेरि हतार हतार गर्यो, स्वर्णिम वाग्लेले हामीलाई फसाइदिए।
कसरी डाक्टर साहब
अब यो हामीलाई अहिले कस्तो भन्छ नि हेडेक भएको छ यो बालेन्द्रजी, के पनि टेर्दैनन्, आफ्नै किसिमले हिँड्छन्। हाम्रो कार्यकर्ता रिसाएर हाम्रो कार्यकर्ता उम्मेदवार छन् चिन्दै चिन्दैनन् यिनले, स्वाट्टै गाडी उबाट हिँडिदिन्छन् अनि कार्यकर्ता रिसाएर भटाभट टिकट पाएर राजीनामा दिइरहेछन्। अब त्यो पुरानो प्योर कार्यकर्ताहरू छोड्न गइरहेछ नि त, अनि बालेन्द्रको स्टाइलबाट दिक्क भएर छोड्नु पनि गइरहेछन् मान्छेहरू। अनि त्यो भएपछि यसले हामीलाई घाटै गर्ला कि क्या हो, हाम्रो त त्यसै पनि उभार थियो, त्यसै पनि हामी प्रधानमन्त्री हुन्थ्यौँ भन्ने एउटा ख्वाब चाहिँ उनले देखेका छन्। यो कुरा मैले थाहा पाएँ, एक कान दुई कान मैदान भने जस्तो त्यहाँको झापा 5 को रवि ग्रुपका राष्ट्रपतिको मान्छेले थाहा पाउँछन्। रविलाई भगवानै मान्ने त्यहाँका राष्ट्रपतिको मान्छेहरूले, हैट रविलाई टाउको दुखाउने मान्छेलाई हामीले पनि टाउको दुखाउनुपर्छ भन्छन् तिनीहरूले। रविले मेरो टाउको कहाँ फस्यो भन्ने सोच्ने बित्तिकै उसले हराउनु भन्नै पर्दैन क्या, ए रविलाई टाउको दुखाउने फल्ना हो, त्यो हराइदिनु भन्छन्। भोट सर्लाप सुलो कहाँ जान्छ उनीहरूलाई त फेरि केपी ओली पनि हराउँछ, नत्र केपी ओली नहरायो भने थियो त्यहाँ बस्नु बाँच्ने अप्ठ्यारो छ, किनभने घर जलाएको छ अस्ति केपी ओलीको। अस्ति भर्खर त्यहाँ दमकमा घर जलाउनेहरू त अहिले प्रचारक भएर हिँडेर देखेको थियो अस्ति टिभीमा भिडियोमा होइन।
देखेको थियो?
अनि तिनीहरूले जित्ने बित्तिकै अब चाहिँ केपी ओलीले कहिले जित्दैन, अब पेल्ने भनेर आगो लगाइदियो त हो घर होइन। अब केपी ओली जित्यो भने त फेरि तिनीहरूले त्यसले टहलाउँछ भनेर डरले, उहाँले टहलाउँछ डरले यिनीहरू के गर्छन्, केपी ओली पनि हारोस्, बालेन्द्र पनि हारोस्, बरु यही समीर तामाङ भन्ने छ नि त्यो माटो औँजुली माटो, त्यसैले जित्यो भने भोट स्वाट उता गयो भने नयाँ मिराकल त्यहाँ पो। तपाईँले भने तपाईँलाई मलाई किन यो भनेको भने सिचुमरपति मलाई किन भन्ने, तपाईँले पाँचमै केन्द्रित रहेर भन्नुभएपछि मैले
चर्चा पनि त्यहीँको छ नि, त्यही भएर अलिकति थोरै त्यहाँको पनि चर्चा गरौँ न भनेर
त्यही त मैले यति भनिदिएपछि त तपाईँको दिमाग पनि भुटियो होला, के भने ला जित्ने भयो त्यो समीर तामाङले भने लाग्यो तपाईँलाई, भोट त मैले हाल्ने होइन, तपाईँले हाल्ने, त्यहाँको मान्छेले हाल्ने हो। यो कुरा तपाईँले सानो टिकटक बनाएर त्यहाँको मान्छेको प्रत्येकको मोबाइल जाने गरेर हालिदिनु, उनीहरूको पनि दिमाग चक्रिन्छ,
एकचोटि घुम्ने भयो
घुम्छ। घुम्दा घुम्दै मतपत्र लियो भने घुम्दा घुम्दै तल कहाँनिर छ त्यो अर्को छाप भने ट्याक्क गइदियो भने त गइगयो नि त हात, होइन र?
गयो।
त्यसो भएपछि जे पनि हुनसक्छ। पण्डितहरूले पनि भन्दैछन् कहिले जित्छ भनेर सोध्छन् क्या पण्डितलाई, राम्रा राम्रा पण्डितहरूलाई पत्रकारहरूले बालेन्द्र जित्छ कि केपी ओली जित्छ भनेर दुईवटा मात्रै उम्मेदवार छन् र त्यहाँ भनेर सोध्छन् कि अरूको चाहिँ नाम नलिने, दुइटैको पसिना छुट्ने बेला दाँतबाट पसिना आउँछ भनेको छ त्यो उकिलले के अरे त्यो ज्योतिषीहरूले। अनि भनेपछि दुइटैको दाँतबाट पसिना आउनु भने के अर्को त्यहाँनिर भाग्यमानी कोही आएको छ, जन्मेदेखि लिएर आएको छ होला, दुईवटा प्रधानमन्त्रीको उम्मेदवारलाई एकपल्ट हराइदिने भनेर कोही आएको होला, कोही सपुत्र छ होला, कोही नेपाल आमाको छोरा होला नि त्यहाँनिर, जसले धमिलो पानीमा माछा मार्दैन होला, सत्य बोल्छन् होला, सत्यवादीहरूको जित हुन्छ जहिले पनि लास्टमा। कौरव र पाण्डवको युद्धमा कसले जित्छ? आखिर जित्ने त पाण्डवले हो। त्यसो भएपछि कर्णलाई ल्याएर हालेर कौरवहरूले कर्णले जित्न सक्छ?
यसको मतलब लगभग बालेनको झापा 5 मा हार लगभग निश्चित जस्तै छ। यसको मतलब यही बुझ्न सकियो नि त हामीले।
मैले हार्नुहुन्छ भन्न मिल्दैन। एउटा मधेसको छोरा प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने मेरो आश होइन, कम्पिटिसनमा आए हुन्थ्यो भनेर। तर तिनीहरूले नै हराउने भयो। उचाल्ने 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 अनि थेचार्ने भन्ने हुन्छ कि नेपालीमा, उचाल्ने उचाल्ने चम्के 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 के अरे अनि के अरे।
तर नि डाक्टर साहब फेरि जुन हामी देख्छौँ सामाजिक सञ्जालमा देख्दा हेर्दा फेरि झापा 5 त बालेनमय नै भएको देखिन्छ नि त फेरि।
त्यो छैन त, गलत कुरा हो। तब तपाईँले के भन्छ भने बालेनमय भएकै छैन त्यहाँनिर। त्यो त
जसरी जुन आजको जुन बाचापत्र आए पछाडि त झन् त्यहाँभित्रका जुन निर्णयहरू त्यहाँका भित्रका कुरा देख्दाखेरि त अझ उत्साह आउला नि त मान्छेमा अझै।
के छ, मैले तपाईँलाई भन्दैछु, कुनै पनि घोषणापत्र भनेको बिरालो श्राद्धमा बिरालो बाँधे जस्तै हो, कसैको केही पुरा गर्नु सक्दैन। नयाँ पहिलेको पार्टीले के गरे, राजसपाले योभन्दा अगाडि पनि त घोषणापत्र निकालेको थियो, के चाहिँ पुरा गर्यो एउटा देखाउनु त, एउटा पुरा गरेर देखाउनु त, एउटा लु भन्नु त, अनि गफ गरेर हुन्छ। कुनै पनि पार्टी फेरि मैले राजसभालाई मात्रै भनेको, माओवादी केन्द्र भन्ने पहिले थियो, हँसियाबाट भन्थे, यतातिर नेकपा एमाले भन्थे, काङ्ग्रेस भन्थे, तिनीहरू काम गरेर काम छ, म चर्चै नगर्ने भन्छु तपाईँलाई, किनभने त्यो श्राद्धमा बिजमा निकाल्नुपर्छ निकालिदिएका हुन्, काम छैन भन्ने भन्छु म त्यसलाई।
म त्यो त चर्चा गर्न लागेकै विषय भएन नि।
किनभने एकजनाको एउटा पार्टीको घोषणापत्र मैले लेखिदिएको थिएँ, हेर्नुहोस्, घोषणापत्र बुझाउनै पर्ने भएपछि त्यो पार्टीको अध्यक्ष मन्त्री आउनुभयो, ए विजय सर घोषणापत्र चाहिँदो रहेछ, कसरी घोषणापत्र लेख्ने मलाई त आएन भनेपछि अनि मैले एउटा घोषणापत्र लेखिदिएँ, त्यही बुझाउनु भयो चुनावमा उहाँले। त्यो घोषणापत्र उहाँलाई त्यो घोषणापत्र के छ थाहा छैन, हेर्ने के हेर्नु यो बुझाउनु पर्ने नियम हो क्या, बुझाइदिउ न, एउटा प्रक्रियामा पुर्याइदिने मात्रै हो भनेर। त्यसो भएपछि हामी कसरी भन्न सक्छौँ त्यो कुरा? तपाईँ आफै विचार गर्नु त।
यो सँगसँगै डाक्टर साहब थोरै अलिकति यो व्यवस्थै मान्दैनौँ हामी, चुनाव हुनै दिँदैनौँ, हामी आन्दोलनबाटै अब पाखा लगाउँछौँ भनेका दुर्गा प्रसाई जुन अहिले हिरासतभित्रै छन्, उनको के अभियान कस्तो चलिरहेछ अहिले, बाहिरी रूपमा के देखिरहेछ, उनीभित्र जेलभित्रबाट के अर्कै केही नयाँ षड्यन्त्र खिचडी पो पकाउँदैछन् कि, उहाँलाई नछोड्नुको कारण के हो, यो अलिकति थोरै अलिकति दुर्गा प्रसाईको पनि चर्चा गरौँ न।
एउटा कुरो अब सुन्नु, दुर्गा प्रसाई होइन बिचरा के त्यो हिजो कमेडीमा देखाइहाल्यो नि त, दुर्गा प्रसाईलाई फेरि छोडेर फेरि पक्रियो भने अनि त्यो प्रधानमन्त्रीको रोल खेल्ने मान्छेले के भनेको छ, अब चाहिँ पक्रिनु पऱ्यो भने पेट्रोल पनि उसैले तिर्ने, उसैले हाल्ने गरी मात्रै ल्याउने, नभए कति खर्च भयो सरकार, कति पक्रेर गइरहनु हो भनेर के, जहिले पक्रिनु जानुपर्छ, ल्याउनु पर्छ, यत्रो 1000 पुलिस लानु परेको छ, पेट्रोल खर्च यताउता, भत्ता खर्च होइन, रातिको भर्खर टिएडिए दिनुपर्ने होला, त्यो गर्नुभन्दा त बरु पेट्रोल खर्च उसैलाई गराउने गरी ल्याउनु, खाना त उसले आफ्नै खान्छन् होइन, लगेर खान्छन्।
प्रधानमन्त्री पनि यसमा के भन्दै हुन्छ भने दुर्गा प्रसाईलाई देखाएर अरू मान्छेहरू आएर त्यहाँबाट आएर केही नयाँ उयो गर्छन् कि भनेर हामीले यो गरेको भन्ने कुरा पनि आएको छ अलिअलि।
ठिकै छ त, दुर्गा प्रसाईलाई उहाँले माया गर्नुभयो, धन्यवाद त्यसको लागि। दुर्गा प्रसाईलाई पटक पटक थुनिदिएर उहाँले दुर्गा प्रसाईको सुरक्षा गर्नुभयो, त्यसको लागि पनि धन्यवाद। दुर्गा प्रसाईको 15 प्रधानमन्त्री हुने बायोडाटा बढाइदिइरहनु भएको छ। कतिपल्ट थुना पऱ्यो भने प्रधानमन्त्री हुने बायोडाटा बढ्छ नि नेपालमा त। उहाँको प्रधानमन्त्री हुने बायोडाटा बढेको छ, तर उपचार गर्ने चाहिँ वातावरण चाहिँ क्रिएट गरिदिनुहोस् है। मान्छेको मानव जुन चाहिँ बाँच्न पाउने अधिकार चाहिँ खोज्न पाइँदैन, बोल्न पाउने अधिकार र बाँच्न पाउने अधिकार चाहिँ खोज्न पाइँदैन भन्ने कुरा प्रधान न्यायाधीश भइसकेको मान्छेलाई थाहा छ। मैले पढाउनै पर्दैन, ट्युसन पढाउनै पर्दैन है। त्यही बोल्न पाउने अहिले बाँच्न पाउने अधिकारको लागि उहाँको श्रीमानले पनि ज्यानको बाजी राखेर प्लेन हाइज्याक गरेको सबैलाई थाहा छँदैछ। त्यसैले म उहाँलाई फेरि राम्रो मान्दछु क्या, दुर्गा सुवेदी सरलाई चाहिँ, किन उहाँ दाइ गरी उहाँसँग हामी धेरै सम्बन्ध राम्रो छ। त्यसो भएपछि मैले के भन्छु भने एउटा महिला प्रधानमन्त्री बनेका छन्, उसलाई चुनाव गराउनु देऊ। तर तपाईँले भने जस्तो दुर्गा प्रसाईको क्रेज चाहिँ राजा आफैले भनिदिइसकेपछि उसले क्रेज गर्ने गर्ने, अब राजै बोल्न थालिसके, पहिले सहमति गरेर अनिखेर चुनाव गरा भनेर। अब दुर्गा प्रसाईले बोलेको कुनै भ्यालु बाँकी रहेर अब भन्नु त होइन त भन्छ।
दुर्गाको छुट्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
त्यही सबै दुर्गा पनि त्यही राजाको कुरा लिएर त गएको थियो। अब राजै अगाडि बढेपछि ती सबैजना त राजापट्टि लागिहाल्छ नि। जहाँ राजा उभिन्छन् त्यहीँबाट लाइन सुरु हुन्छ भने जस्तो हो क्या। पहिले पहिले म जहाँ उभिन्छु त्यहाँबाट लाइन सुरु हुन्छ भन्थ्यो केपी ओलीले एकपल्ट। दुर्गा प्रसाई पनि हिजोसम्म अस्तिसम्म पक्राउ पर्दा जहाँ म उभिन्छु त्यहाँबाट लाइन सुरु हुन्छ भन्थे। अब राजाले बोलिसकेपछि राजा जहाँ उभिन्छन् त्यहाँबाट लाइन सुरु हुन्छ, यो त ग्यारेन्टी हो। अरूले बोलेर अर्को सानोतिनो पार्टीले चुनाव बहिष्कार गर्छु भनेर सरकारले यो कानले सुन्ने त्यो कानले उडाइदिएको छ। तर राजाले भन्ने वक्तव्य चाहिँ यो कानले सुनेर दिमाग मथिङ्गल गरेर के गर्ने भनेर सुरक्षा समितिको बैठक पटक पटक बसिरहेछ। राजाले पनि वार्ता कमिटीको मान्छे खोजिरहेछन्, आज भरेसम्म भोलिसम्म घोषणा गर्लान् होइन। त्यसो भए थप कुरा तपाईँलाई गरेर कस्तो मान्छेलाई ल्याएर राखे, भोलि त्यतिखेर भन्न सक्छु जसलाई उनले फोन गरेका थिए तिनी किन गएनन् अथवा गए, को को भयो भन्ने कुराहरू त आउँछ। त्यो अनुसार कुरा गरौँला। अहिलेलाई के छ भने चुनाव गरौँ, द्वन्द्व नगरौँ, सुशीला कार्कीलाई सफल बनाऊँ, तोकेको समयमा चुनाव गराएर कम्तीमा देशमा संवैधानिक सङ्कट निर्माण गरेर विदेशी सैनिक आउने अवस्था सिर्जना नहोस्। यसको लागि पनि आपसमा लुट्यो भने अर्कोले आएर लुटेर लगिदियो के भन्छ? आपसमा झगडा गरेर नेपाली नेपाली आपसमा झगडा गरेर अर्को लुटेर लगिदियो भने हामी त हेरेकै हेरे। त्यसको लागि पनि राज संस्थाले भनेको कुरा पनि सिरियस हेरिदिनु पर्यो सरकारले, सरकारको बाध्यता पनि राज संस्थाले हेरिदिनु पर्यो। हामी त कसले के गर्छ भनेर विश्लेषण गरेर बस्ने मात्रै हो।
यसमा सेनाको भूमिका चाहिँ डाक्टर साहब कतिको देख्नुहुन्छ?
सेनाको भूमिका छ, तर सेनालाई मेरो अनुरोध के छ भनेदेखि त्यो सेनाप्रति विश्वास छ, सेनाले चुनाव गराउन सक्छ भनिरहेको छु। हेलिकप्टरमा हालिहाली, सेनाको हेलिकप्टरमा हालिहाली मतपेटिकाहरू लगेको, जुन मतपत्र लगेको देखाइरहेको छ नि टिभीहरूमा, त्यो गजब कुरा हो होइन, राम्रो हो नि त। तर बुथमा त्यो अभिनय गरेको देखाउँछ नि, मक टेस्ट गर्दाखेरि जहिले पनि झगडै गरेको देखाउँछ क्या। सबै बुथमा झगडा हुँदैन है, शान्तपूर्वक हुन्छ नि, तर बुथमा झगडा गर्नै लागेको नाटक अभिनय गर्नु चाहिँ गलत हो। यो चाहिँ एकदम सिरियस कुरा छ। कुनै पनि बुथमा जहिले झगडै गरेको देखाउँछ कि मक टेस्ट गर्दाखेरि। यो त हामी विद्यार्थी जीवनमा महेन्द्र मोरङ क्याम्पसमा पढ्दाखेरि त्यो जहिले पुलिस र विद्यार्थीको पुलिस लाउने, विद्यार्थी जुलुस लाउने, पुलिसले कुट्ने गर्थे क्या। अनि केटाकेटीले के सिक्यो भन्दाखेरि केटाकेटीले कबड्डी खेल्दैन थिए, सुन्नु न, केटाकेटीले त्यो कबड्डी खेल्दैन थिए, केटाकेटीले फुटबल खेल्दैन थिए, केटाकेटीले भलिबल खेल्दैन थिए। केटाकेटीले के खेल्थ्यो भने एउटा ग्रुप केटाकेटी पुलिस हुन्थे, एउटा ग्रुप चाहिँ विद्यार्थी हुन्थे। अनि विद्यार्थी भएर जुलुस लाउँथ्यो, अर्कोले पुलिसले कुट्थ्यो अर्को, अनि पछि फेरि ऊ विद्यार्थी हुन्थ्यो, उसले कुट्थ्यो त्यो। किन्तु त्यो त्यही देखेको तिनीहरू पछि त्यही खेल्थ्यो क्या। अनि अहिले पनि त्यही देखाइरहेछ नि खेल्थ्यो भने केटाकेटीले के गर्छन् त्यहाँ? मान्छेको मतदाताको मानसिकता के भन्छ? त्यो चाहिँ नेगेटिभ मानसिकता आउने खालको गेम भयो। साइकोलोजीको राम्रो विज्ञहरूलाई सोधेर त्यो मक टेस्ट चाहिँ राम्रोसँग गराउनु होला भन्ने मेरो अनुरोध छ। सकारात्मक सोच राखेर मक टेस्ट गराउनु पऱ्यो। युद्धै हुन्छ, झगडै हुन्छ, गोली नै हान्नुपर्छ, यसरी तन्केरै बस्नुपर्छ भन्ने हिसाबले देखायो भने त भोट हाल्न जाने मान्छे आतङ्कित भइहाल्छ नि।
जसरी डाक्टर साहब रास्वपाको जुन परिवर्तन उद्घोष सभा छ जुन देशव्यापी गरिरहेछन् अहिले,
कसले गरेको छैन? सबैले गरेको छ नि।
अरूको लगभग चर्चामा आएको त यही हो नि त।
हो, यो सरकार तपाईँ मिस सोसियल मिडिया सबैले गरेका छन्। तपाईँले हर्कसाम्पाङको किन भन्नुहुन्न? हेर्नु त हिजो अस्ति त्यो बेलटारमा गएर कत्रो जुलुस थियो, इलाममा गरेको कत्रो जुलुस थियो, जहाँ गयो ती यहाँ उहाँ जहाँ तहाँ मत पुच्छो कहाँ कहाँ भनेर गीत जस्तै भइसकेको छ।
होइन, तर चर्चामा फेरि के आउँछ भने डाक्टर साहब, यसमा के छ भने फेरि यसमा तपाईँले अघि नै भन्नुभएको कुरामा जसरी रवि र बालेनको जुन कुरा गर्नुभएको थियो हो, त्यस्तै अब आजको तपाईँको हेटौँडाको कार्यक्रममा पनि बालेन चाहिँ बिसन्चो अरे, रवि त्यहाँ पुग्ने, तर राजसभाको मकवानपुरका सभापति फेरि गगन थापाको सम्पर्कमा
जसरी सुन्नु म तपाईँ जस सुन्नु म तपाईँलाई एउटा भन्ने त्यही त अब त्यो मैले भनेको तपाईँलाई के भन्छ भने जसरी यो सरकार जेनजीले बनाएको सरकार रासोपा निकट सरकार भनेर आरोप लागिरहेछ नि, फेसबुकलाई पनि अब बिस्तारै नेपाली मतदाताहरूले आरोप लाउँछन्। फेसबुक त अमेरिकाबाट सञ्चालन हुन्छ। फेसबुक चाहिँ अमेरिकीहरूको दबाबमा रासोपाको पक्षमा बढी गयो, लाइक कमेन्ट घटाइदिने, उसको चाहिँ जबरजस्ती बढाइदिने भनेर भन्दैछ नि त। त्यो महेश बस्नेतले कहिले काहीँ कुरा गर्छन् नि होइन, मान्छेले भने 81 कति बढ्यो, कसको त त्यो पुटिनको त हुँदैन, त्यो कसरी बढ्यो भन्ने कुरा गर्छ नि त।
गर्छन्।
त्यो त के भनेदेखि त्यो डेमोक्रेटिक देश त्यहाँ चाहिँ उनीहरूले पनि हेल्प, त्यो सोसियल मिडियाले नै अथवा फेसबुकले नै रासोपालाई हेल्प गरे जस्तो क्या। हामीले रासोपाको पक्षमा केही हाल्यो भने त्यसमा बढी हुने, अनि अरूको पक्षमा हाल्दा त्यसलाई चाहिँ लाइक कम हुने अथवा रिपोर्ट बढी गरिदिने यस्तो चलन हुन्छ नि त। त्यो खतरा छ क्या यहाँनिर। त्यो भएर त्यो चाहिँ के भने लत बसाइदिने। त्यो तपाईँलाई पनि त्यही, तपाईँको मोबाइलमा पनि त्यही किन आउँछ त? मेरोमा आउँदैन त राजसभाको। मेरोमा यसो हेऱ्यो भने काङ्ग्रेसको आउँछ कि त्यो माटोको आउँछ बढी, किनभने म त्यही बढी हेर्छु। तपाईँको आयो कि राजसभा किन तपाईँ त्यो बढी हेर्नुहुन्छ, तपाईँलाई त्यो लत बसाइदियो, मान्छेको त बसाइदिन्छ क्या लत। त्यसैले सोसियल मिडिया पनि यसपालिको खतरनाक गेम खेल्दैछ, उसलाई त पैसा चाहिएको छ सोसियल मिडियालाई त,
अनि सोसियल मिडिया आतङ्क सिर्जना भएको छ।
हो सिर्जना भएको छ। त्यसबाट हामी होसियार हुनुपर्छ। 12 भाइ भनेर आरोप लगाएकै भए पनि रविले अथवा सेतो पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवार जित्छन् भनेर धेरै ठाउँको विश्लेषण गरेर हालिरहेको, आचार संहिता उल्लङ्घन गरेर भनिरहे पनि बरु त्यो हेऱ्यो भने केही विश्वास हुन्छ। सोसियल मिडियाले तपाईँलाई त दिउँसै सुताइदिन्छ, खतरा छ खतरा, त्यो विचार गर्नु होला।
अन्त्यमा डाक्टर साहब, आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
आनन्दसँगले सोसियल मिडियाको भर नपर्नुहोस्, नजिकको सुरक्षा संयन्त्रसँग सम्पर्क गर्नुहोस्। घरबाट मतदान केन्द्रसम्म जान कसैले अवरोध गर्दैछ, मतदान मतपत्र हुन्छ नि, मतदान परिचयपत्र कसैले पहिले नै पैसा दिएर माग्न किन्न खोज्दैछ भनेर सूचना गर्नुहोस् होइन। अनि त्यसपछि आफ्नो मतपत्र अथवा के अरे मत परिचयपत्र, मतदान परिचयपत्र अथवा नागरिकता यस्तो कुराहरू जुन कुराले मत हाल्न पाइन्छ त्यो अरूलाई नदिनुहोस्, उसले गएर हालिदिन्छ फेरि होइन। त्यस पछाडि गएर मतदान केन्द्रसम्म पुग्नलाई समयमै जानुहोस्। दिउँसो गएर हुलदङ्गा होला, फेरि भोट नहालिकन फर्किनुपर्ने स्थिति होला। बिहान जानुहोस्, छिसमिस बरु आएर खाना खानुहोस् होइन। के गरिदिनु भने ओहो चुनाव राम्रोसँग भइरहेको छ, यति पर्सेन्ट गिरोस् भनेर विश्वको मिडियाले कभरेज गरोस्। अनि घरमा अल्छी गरेर बसिरहेका, म्यारेज खेलेर बसिरहेको, दारू खाएर बसिरहेका अल्छी मतदाताहरूलाई पनि ए थुप्रो पो गिरेछ जाउँ जाउँ भनेर जान उत्साहित गरोस्। उनीहरू पनि गएर मतदान गरून्। कम्तीमा 80% मतदान गिर्यो भनेपछि यसपालिको पर्व राजनीतिक पर्व सफल भयो भन्ने सोचौँ। राजनीतिक पर्व हो यो 21 गते निर्वाचन, यसलाई अरू पर्वलाई सफल बनाएको जस्तै यो पर्वलाई पनि तपाईँहरूले सबैले मिलेर सफल बनाइदिनु होला। सुशीला कार्कीले यस्तो तरल स्थितिमा पनि चुनाव गराउन सकिन्, एकजना महिला प्रधानमन्त्री या गजब भनेर हामीले विश्लेषण गर्न पाऊँ। त्यो तपाईँको मतदान गर्ने जाने मान्छेको साहस र निर्णयमा भर पर्छ। त्यसैले यो सरकारलाई सफल बनाउन, सुशीला कार्कीलाई सफल बनाउन, निर्वाचन आयोगलाई सफल बनाउन सिङ्गो नेपाली सेना खटेको छ, उसको विश्वास र भरोसामा भोट हाल्न जानुहोस्। म त जान्छु, तपाईँहरू के गर्नुहुन्छ?
हस् डाक्टर साहब, यहाँलाई समय समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।